प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुरा काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नु भएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो।
प्रधानमन्त्रीको रेस्पोन्स के भयो, त्यसमा फिडब्याक प्रतिक्रिया के रह्यो?
उहाँले हामीले आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका समस्या र समग्रतामा सामूहिक रूपमा कोशी प्रदेशका या एक जिल्ला अथवा एक जिल्लाभन्दा बढी, एक क्षेत्र वा एक क्षेत्रभन्दा बढीका समस्याहरूलाई राख्यौँ र तिनीहरूलाई प्राथमिकताको आधारमा हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो। र उहाँले यदि यी समस्याहरू काठमाडौँ महानगरपालिकामै हुँदाका परिस्थितिमा केही थिए भने र यसरी छलफल भएको थियो नि विदिन 7 डेजमा नै समाधान गर्न सकिने परिस्थिति बन्थ्यो। तर यहाँ बजेटको अभाव र केही समय लाग्ने भएकाले यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा उहाँको बुझाइ थियो।
अब अहिले अब सत्ताधारी सांसद तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार तपाईँहरू एकलौटी सञ्चालन गरिरहनु भएको छ। अब यो बीचमा एउटा प्रतिपक्ष दल नेकपा एमाले सडकमा छ, तपाईँहरूको सरकार गएर अध्यक्ष नै थुनिदिएको अवस्था छ। यो के भइरहेछ ल भन्नुहोस् त, सम्पूर्ण रूपमा के भएको छ?
आजको विषयमा के हो भने तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो। र अन्तमा सभापतिज्यू सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुराको निष्कर्ष निस्केर हामी हिँड्यौँ।
तर यो त प्रश्न थिएन।
धन्यवाद। है।